हेलो साथीहरू, नमस्कार। आजको मेरो दिन सुरु भइसक्यो र आज चाहिँ म उठेर टक्कसँगले टेलर इन्सपेक्सन गर्न, ट्रक इन्सपेक्सन गर्न लागेँ। र मेरो आजको यात्रा भनेको चाहिँ ब्रिटिस कोलम्बियाको हुनेछ र ब्रिटिस कोलम्बियाको 100 माइल्स हुँदै विलियम लेकसम्मको हुनेछ भनेदेखि मेरो भनेको जम्मा 5 दिनको रन हुनेछ। र म उठेर टक्कसँगले टेलरलाई ब्रेक चेक गरेँ, सबै इन्सपेक्सन गरेँ है। टेलरको ब्रेकहरू यसो चेक गरेको ठिकै छ। अब यो गाडी कुदाउनु मात्रै ठुलो कुरो होइन नि त, पहिला सेफ्टी फर्स्ट हुनु पऱ्यो होइन, सबै कुराहरू चेक गर्नु पऱ्यो। यदि हामीले यो इन्सपेक्सन राम्रो गरेन भनेदेखि बाटोमा जे पनि हुनसक्छ होइन, ब्रेक नलाग्न सक्छ। त्यही भएर राम्ररी चेक गर्नुपर्छ नआत्तिकन। त्यस पछाडि म पछाडि गएर लोड सेक्युर छ कि छैन भनेर लोड हेरेँ। लोड हेरेँ, ठिकै छ। 1700 बक्स आज हालिदिएको छ। 1700 बक्स लिएर म चिप्स अनलोड गर्न विलियम लेकतर्फ लाग्नुपर्ने हुन्छ। र यसो हेरेँ, नम्बर प्लेट पनि ठिकै छ, लाइट पनि बलेको छ। अब यो राइट साइडको टायर पनि ठ्याक्क चेक गरेँ, चेक त गर्नै पऱ्यो। अनि ब्रेकहरू फेरि चेक गर्नु पऱ्यो। ब्रेक राम्रोसँगले दुईपट्टिको भित्र र बाहिर चेक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि मैले राइट साइडको सबै हेरिसकेँ। हेरिसके पछाडि ट्रकहरूको पनि हेरेँ होइन, ट्रकको पनि सबै हेरेको, ओभरअल ठिक छ, कुनै ड्यामेज छैन, केही छैन है। अहिले त्यति सकेपछि चाहिँ म चाहिँ अब बाटोतिर लाग्ने तर्खर गरेँ र ठ्याक्क स्ट्रिङमा बसेर ट्रक निकालेँ। ट्रक यो यार्डबाट यसरी बिस्तारो 15मा कुदाउनु पर्ने हुन्छ। 15भन्दा माथि कुदायो भने कम्पनीको मान्छेले गाली पनि गर्न सक्ने हुन्छ। त्यही भएर एकदम स्लो मोसनमा कुदाउनु पर्ने हुन्छ। फोर फ्लास बालेर बिस्तारो कुदाउनु पर्ने हुन्छ। म चाहिँ कहिले पनि हतार गर्दिनँ, किनभने हतार गर्दाखेरि के समस्याहरू हुनसक्छ, त्यही भएर बिस्तारो गर्ने। अब यहाँबाट म निस्केँ। निस्के पछाडि चाहिँ मेरो यात्रा भनेको हाइवे 2 हुन्छ। हाइवे 2 भनेको जक्सन पुग्नुपर्ने हुन्छ होइन। त्यस पछाडि म ठ्याक्क लागेँ। यहाँबाट चाहिँ निस्किनलाई निकै टाइम लाग्यो, किनभने कम्पनीको यार्डमा एकदम ठुलो यार्ड छ, त्यही भएर स्लो कुदाउनु पर्ने हुन्छ। र म चाहिँ एकैचोटि पारी सिनेक ड्राइभ निस्केँ। सिनेक ड्राइभको उकालो हाँक्दै थिएँ, हाँक्दै थिएँ है। टक्कसँगले यो खालको भ्यू हेरेर आजको बिहान सुरुवात गरियो। अब लाग्नै पर्ने भएपछि त टक्कसँगले यसरी अब गाना सुन्दै होइन हिँड्नुपर्ने हुन्छ। अब गाना चाहिँ मैले अहिले म्युट गरेको छु है, तपाईँहरूलाई पछि सुनाउला, किनकि यो कपिराइट हुनसक्छ गाना होइन, त्यही भएर गाना नहालेको मैले। त्यस पछाडि मेरो यात्रा जारी छ है। त्यस पछाडि म टक्कसँगले चाहिँ यो खालको भ्यू हेर्दै बिहानको मर्निङमा मिरमिरे घाममा टक्क लाग्यो साथी, यो यात्रा जारी छ है। अब के गर्नु, ट्रकिङ लाइफमा यस्तै भ्युजहरू हेरेर त जिन्दगीमा रमाइलो खुसी गर्नुपर्ने रहेछ। हेर्दा हेर्दै कहिले त आँखै टटाउने पनि गर्छ, तर जे होस् काम गर्दाखेरि एकदम रमाइलो हुन्छ, आफू खुसी भएर काम गर्नुपर्ने हुन्छ होइन। आफ्नो काम चाहिँ जहिले पनि खुसी भएर गर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ आफू नै मन मनमा गीत गाउँदै बाटोतर्फ लाग्यो। यसरी चाहिँ म उकालो दाबेर चाहिँ साथी हो माथि निस्केँ है। त्यस पछाडि एउटा सिटी पुग्यो। सिटीमा हेरेको बाइक त गन्न न न न न न दुईवटा बाइक लिएर आयो। तोर्पेहरूले 50को स्पिडमा पनि यस्तो स्पिड गऱ्यो नि साला, 60-70 गरिरहेको छ। यहाँ 50को मात्रै स्पिड हो। हुनु त पक्रिने त अब ठुलो ट्रकहरूलाई मात्रै हो, बाइकलाई त के पक्रिन्छ त, भेटे पो पक्रिन्छ। अर्को बाइक फेरि आम्मामा दुईजना बुढाबुढी स्पिड ल्याइरहेछ, 100को स्पिडमा 110 चाहिँ हाँकिरहेछ होला है यिनीहरूले, मैले 101 छ होइन। त्यस पछाडि म चाहिँ हाइवे हुँदै क्यालगरी पुगेँ। क्यालगरीबाट चाहिँ मैले टक्क लेफ्ट लिएर म अब ब्यामतर्फ जाँदैछु। ब्यामतर्फ जाँदा जाँदै क्यानमोर पुगेँ। हाइवे 1को यो क्यानमोर है, अब ब्यामको छेउमा पर्छ। यसमा चाहिँ यति दामी भ्युजहरू छ नि साथी, आमामा। यहाँ चाहिँ वर्षेनी मान्छेहरू टन्नै घुम्ने आउँछ। विन्टरमा पनि त्यतिकै हुन्छ, समरमा पनि त्यतिकै हुन्छ। र म लागेँ तेर्सो ब्यामतर्फ। ब्याम के पुग्न लागेको थिएँ, यस्तो भ्यू आयो नि साथी, आमामा। एकछिन रोकेर हेरौँ जस्तो लाग्दै थियो, तर के हो अब सधैँ हेरिरहने ड्राइभर भनेर नहेरिकन म जङ्गलतर्फ पुगेँ। ठ्याक्कसँगले ब्यामबाट उता काटिसके पछाडि म हाइवे 1 हुँदै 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 म ब्रिटिस कोलम्बिया छिर्न लागिसकेको थिएँ है। यसो हेरेको राइट साइडमा त एउटा गाडी रोकेर चाहिँ पुलिसले फाइन दिइरहेको रहेछ झिलिक झिलिक पारेर। साथी हो, स्लो डाउनमा चाहिँ 90को स्पिडमा 110-15 हाँक्यो होला, त्यही भएर पक्रियो होला क्या त्यसलाई। त्यस पछाडि म छिरिसकेँ ब्रिटिस कोलम्बिया। ब्रिटिस कोलम्बिया छिर्नुभन्दा अगाडि मैले ब्रेक पनि चेक गरिसकेँ साथी हो। ब्रेक चेक गर्नुपर्ने अनिवार्य हुन्छ ब्रिटिस कोलम्बिया छिर्नुभन्दा अगाडि, किनकि ब्रिटिस कोलम्बियाको बाटो भनेको एकदम डेन्जर हुन्छ। त्यहाँ चाहिँ नेपालको जस्तै भिर, उकालो ओह्रालो, पहाडै पहाडले घेरिएको बाटोहरू छ, सानो बाटो है, टर्निङ बढी भएको। र यो समरमा चाहिँ गाडीको चाप पनि एकदमै बढ्ने भएको कारणले त्यो बाटोमा कुदाउँदा चाहिँ एकदम होसियारले कुदाउनु पर्ने हुन्छ होइन। र म ब्रिटिस कोलम्बिया छिरिसकेँ साथी हो। यहाँबाट ओह्रालो म लागिसकेँ आइसफिल्ड भन्ने ठाउँमा। यहाँ चाहिँ यस्तो दामी भ्यू छ है। अझै मेरो क्यामेराले राम्रो क्याप्चर गर्न सकेन, किनकि मेरो क्यामेरा अगाडि सिसामा चाहिँ पुरा के भन्छ किरा मरेर चाहिँ पुरा लागेको कारणले चाहिँ मैले चाहिँ मेरो क्यामेराले राम्रो खासै देख्न सकेन। त्यस पछाडि म रन्के 100को स्पिडमा एउटा बाउलाले फेरि बाटो रोक्दै रहेछ, के हो भने बेला न को बेला कहाँ कसले रोकिदिन्छ हौ। त्यस पछाडि एकैचोटि म पुगेँ तल ब्रिटिस कोलम्बियाको के भन्छ ठाउँको नाम पनि थाहा भएन, तर एकदम राम्रो छ माथिबाट हेर्दाखेरि चाहिँ। यो चाहिँ क्याम्लुप्स नजिकैको ठाउँ हो है, क्याम्लुप्स नजिकै। त्यस पछाडि म ओह्रालो लागेँ, के साध्यै हुन्थ्यो र ओह्रालो लागेको लागेकै गरेको। त्यहाँबाट चाहिँ एकैचोटि म त पर पुगेछु ब्रिटिस कोलम्बियाको क्याम्लुप्सभन्दा उतापट्टि। त्यहाँनिर यस्तो राम्रो भ्यू छ साथी हो, यो देख्दाखेरि पनि हेरौँ हेरौँ लाग्ने खालको क्या। अनि ओह्रालो पनि धेरै ओह्रालो छ। यहाँ चाहिँ एकदम स्लो कुदाउनु पर्ने हुन्छ गाडी। र अस्ति हप्ता त्यहाँनिर पुगेको साथी हो, आगो लागेर माटो भएको रहेछ। आगोले पनि फेरि पुरै ध्वस्तै बनाएछ। पुरानो त्यहाँ घरहरू कति थियो सबै जलेछ त्यो घरहरू होइन। साइडमा भ्यू दामी थियो, पुरा यो आगोले खत्तम बनाएछ। आगो पनि कति चौपायाहरू जल्यो होला, मान्छेहरूको घर बिन भयो है। त्यस पछाडि यो खालको ट्रकले चाहिँ यो बोकेर आउँदै रहेछ लकडी क्या। आम्मामा, यो ट्रक फेरि लास्ट पावरफुल हुन्छ है। अनि त्यस पछाडि म लागेँ फेरि ब्रिटिस कोलम्बियाको बाटो हुँदै। यो बाटोमा चाहिँ उकालो छ, एउटा ट्रक अगाडि परेको छ, बाटो उकालो, गाडी स्लो स्लो छ, बिस्तारै उकालो हिँड्यो। यो बाटोमा चाहिँ गाडीहरूले पुरा ओभरटेक गर्नु मिल्दैन नि त, किनभने डबल सोरिड लाइन छ। त्यस पछाडि म हिँडेँ उकालो, आम्मामा गन्न अगाडि एउटा टेलर पसेको छ। अनि त्यस पछाडि चाहिँ स्लोली उकालो लाग्यो लाग्यो। त्यस पछाडि माथि पुग्यो। क्या दामी भ्यू आयो, जङ्गल जङ्गल जङ्गल। यहाँ एउटा रोकेर फेरि अर्कोले फाइन दिइरहेको रहेछ क्या। म चाहिँ स्लोली गएँ यस्तोमा, तोर्पेहरूले के काम बिगारेको नि अघि फाइन दिएछ। त्यस पछाडि यस्तो हरियाली हेर्दै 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 ब्रिटिस कोलम्बियाको अन्तिम स्टेज मेरो अनलोड गर्ने ठाउँ पनि आइपुग्न लागेको थियो। त्यस पछाडि म पनि के कम भनेर चाहिँ त्यहाँ मेरो रात पर्न लागिसकेको थियो। र आजको मेरो यात्रा त्यहीँ टुङ्गिन्छ साथी हो। म यसरी फाइनली अनलोड गर्ने ठाउँमा पुगेँ। र मेरो रात परेको कारणले म पनि यतै बस्नुपर्ने भएको कारणले अब मेरो अन्तिम मेसेज पुग्यो। अर्को भ्लग लिएर फेरि तपाईँहरू माझ आउँछु। यो भ्लग कस्तो लाग्यो